हेलो, यो एउटा अपडेट भिडियो मात्र हो। के भने मैले एउटा यो भिडियो जुन हालेको थिएँ, यहाँनिर मैले जुन कुरो गरेँ टिडिएस यताउता, त्यसमा अलिकति क्लियर कट कुरो बुझिएन। अनि ई सेवाको कुरा गर्दा पनि त्यहाँनिर हामीले केही कुरो बुझेको छैनौँ, त्यो कुरो तपाईँहरूलाई म आज बुझाउँछु है त। यो भिडियोमा मैले जे कुरो इन्फर्मेसन दिएँ, चार्ज कसरी काटो, त्यो मैले फुल एक्सप्लेन गरेको छैन। र यो भिडियो बनाइसकेपछि मैले मजाले क्यालकुलेट गरेँ, त्यसपछि मैले थाहा पाएँ यसको रियल क्यालकुलेसन के रहेछ भनेर। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मैले विथड्र गर्न त 380.04 गरेको होइन, यहाँबाट फी काटो 6.43, मतलब यहाँबाट मलाई आउने पैसा भनेको कति हो भने 373.62 हो होइन। अब यहाँबाट तपाईँले के ध्यान दिनुपर्छ भने ब्याङ्कमा निकाल्दाखेरि के गर्दो रहेछ भने एउटा जो स्क्रिलले चाहिँ के गर्दो रहेछ भने तपाईँको युएसडिटी हाल्दो रहेछ, युएसडिटीलाई सुरुमा युरोमा अनि युरोलाई मात्र अनि पठाउँदो रहेछ हाम्रो ब्याङ्कमा। अब तपाईँले यहाँ कन्भर्जन रेट यी देख्न सक्नुहुन्छ होइन, USD 1 equals to euro यति भनेर देखाइरहेछ। भनेपछि यो जुन छ यसलाई हामीले कन्भर्ट गर्नु पर्यो। अब यहाँनिर इन्क्लुड 4.49% FX fees भनेको छ। यो चाहिँ जुन रेट निकालेको छ यो चाहिँ फी यो क्यालकुलेट गरिवरी देखाएको छ। तपाईँले गएर गुगलमा हेर्नुहुन्छ भने 1 USD बराबर 0.91 कि त 0.92 हो। तर यहाँनिर चाहिँ स्क्रिलले चाहिँ यो एउटा फोरेक्स फी लगाउँदो रहेछ यहाँनिर। त्यसो गर्दाखेरि चाहिँ के भयो भने यो 0.73मा अब हामीले जुन गुगलको रेट नहालेर हामीले 0.815133 यो रेट हाल्नुपर्ने रहेछ। यसो गर्दाखेरि कति भएको छ भने यति भयो, यति युरो चाहिँ मलाई ब्याङ्कमा आएको। र मैले ब्याङ्कको स्टेटमेन्ट मजाले हेरेँ, यहाँबाट जुन युरो ब्याङ्कमा हाल्दाखेरि चाहिँ यसले 5 युरो काट्दो रहेछ, 5 युरो यहाँबाट काटिएको छ। अब यहाँनिर कति आयो, 299 आयो। अब यसलाई चाहिँ हामीले अहिलेको रेट जुन छ नेपाली रेट 163 युरोको, त्यसलाई हामीले गऱ्यौँ भने 48826 आयो होइन। अब यहाँनिर चाहिँ यो जुन एमाउन्ट छ यसमा चाहिँ 5% टिडिएस काटेर होइन 48826 हामीले माइनस गर्ने भने 46384 आयो। भनेपछि मैले रिसिभ गरेको 46804 भनेपछि क्यालकुलेसन यस्तो रहेछ है। ओभरअलमा बुझ्नु, तपाईँले स्क्रिलमा डिपोजिट स्क्रिलबाट विथड्र गर्नुभयो ब्याङ्कमा भने 5 युरो ब्याङ्कले काट्दो रहेछ। मेरो जुन स्टेटमेन्ट मैले हेरेँ त्यहाँनिर 5% काटेको छ भनेर आएको छ है। तपाईँहरूलाई एउटा some amount of profit Skrill तपाईँलाई पठाइदिनु। तपाईँलाई मैले जुन ई सेवाको तपाईँलाई क्यालकुलेसनमा पनि बुझाइदिन्छु। के बुझ्नु भने जुन यो रेट देखाएको छ नि 133, यो चाहिँ स्क्रिलको रेट हो। अब किन यति थोरै, तपाईँले गएर गुगलमा हेर्नुपर्छ 139 छ, 133 किन भन्नुहुन्छ भने यहाँनिर चाहिँ मैले अघि भने जस्तो स्क्रिलमा यो इन्क्लुडेड चार्ज रहेछ क्या। तपाईँको जुन कन्भर्ट युएसडीलाई नेपालीमा कन्भर्ट गरेको चार्जेस चाहिँ 4.49%, यानि कि यिनीहरूले ओभरअलमा फोरेक्स फिज लिँदो रहेछन्। त्यस कारणले चाहिँ हाम्रो जुन रेट छ घटेर 133 भएको हो। भनेपछि यहाँनिर 65 मैले निकालेको इन्टु 133.582688 गर्ने हो भने चाहिँ जति मैले रिसिभ गरेको छु ठ्याक्कै त्यति नै एमाउन्ट आउँछ है। यसरी बुझ्नुपर्छ। र ई सेवामा निकाल्दा चाहिँ कुनै पनि टिडिएस काटेन, तर ब्याङ्कमा चाहिँ 5% टिडिएस काटो। एकदमै इम्पोर्टेन्ट भिडियो हो यो होइन, किनकि धेरै कन्फ्युजन छ। अगाडिको भिडियोमा मैले मजाले क्यालकुलेट गरिनँ, तर अहिले मैले स्टेटमेन्ट हेरेर क्यालकुलेट गरेपछि चाहिँ मैले के थाहा पाएँ भने यसरी क्यालकुलेट गरिरहेको रहेछ। र यो एकदम इम्पोर्टेन्ट हो, तपाईँलाई जान्न जरुरी छ यदि तपाईँहरू विथड्र गर्न खोज्नु हुँदैछ भने चाहिँ है।